हेलो, नमस्ते। आज हामी सुभाषिष कुमारजीसँग छौँ। उहाँले रिसेन्टली ब्रिटिस काउन्सिलद्वारा कन्डक्ट गरिएको आइएल्ट्स एक्जाम एटेन्ड गरेर त्यसको रिजल्ट पनि आइसकेको छ। र first of all, I would like to congratulate you for having good score.
Thank you so much.
So could you share something about your experience of attending IELTS exam?
अब ओभरअल भन्नुपर्दा राम्रै भयो होइन। सुरुमा त मेरो फर्स्टमा स्पिकिङ टेस्ट भयो, जुन चाहिँ उता हाम्रो ब्रिटिस काउन्सिलमा मलाई चाहिँ नेटिभ स्पिकर परेको थियो, लेडिज हुनुहुन्थ्यो एकजना, उहाँसँग भयो, ठिकै ठिकै भयो त्यो चाहिँ। अनि त्यसपछि नेक्स्टमा यता हाम्रो केआइसीमै हाम्रो रिडिङ, राइटिङ अनि लिसनिङ त्यो तिनवटा चाहिँ यता भयो। ओभरअल ठिकै भयो त्यस्तो।
सो तपाईँलाई एक्जाम दिँदाखेरि कस्तो फिल भयो? एक्जामको टाइममा अरू बेला मक टेस्ट दिएको मोमेन्ट र रियल एक्जाम दिएको मोमेन्टमा कस्तो फरक पाउनुभयो?
वेल, त्यसमा चाहिँ मेन प्रब्लम त मैले देखेको बाथरुम जान पाइँदैन है।
राइट।
अरू त एकदमै सिमिलर इन्भाइरोमेन्ट भयो। म चाहिँ यतै यहीँबाटै क्लास गरेको हुनाले चाहिँ सिमिलर सिमिलर टाइपको इन्भाइरोमेन्ट भएको हुनाले खासै त्यस्तो चाहिँ परेन।
तपाईँले धेरैवटा मक टेस्ट पनि एटेन्ड गर्नुभयो। सो मक टेस्टमा एटेन्ड गर्दाखेरि त्यसबाट आएको जुन रिजल्ट हुन्छ, मक टेस्टको एक्जाम रिजल्ट र यतापट्टि ब्रिटिस काउन्सिलमा दिएको एक्जामको रिजल्टमा कतिको फरक पाउनुभयो कि अलमोस्ट सिमिलर जस्तो भयो?
अलमोस्ट सिमिलर नै भयो मेरो उसको केसमा चाहिँ, राइटिङ र स्पिकिङको केसमा सिमिलर भन्दा पनि एक्ज्याक्टली सेम नै भन्नुपर्दा नि हुन्छ।
राइट।
तर लिसनिङ र रिडिङको केसमा अलिकति मेरो अपोजिट भयो। म चाहिँ लिसनिङमा अलि धेरै आउँछ भन्ने एक्सपेक्ट गरेको थिएँ, रिडिङमा थोरै आउँछ भने उल्टो भयो, रिडिङमा धेरै आयो, लिसनिङमा चाहिँ अलिक कम आयो।
तपाईँलाई त्यो एक्जाम दिँदा कस्तो गरेको भए अझ राम्रो आउँथ्यो होला, मैले के कुरामा अलिक बढी फोकस गर्नु पर्थ्यो होला भन्ने कस्तो फिल हुन्छ अहिले?
मेन कुरो चाहिँ प्र्याक्टिस गर्नुपर्दो रहेछ। अब मैले धेरै अफिस अलिकति बिजी भएको हुनाले प्र्याक्टिस धेरै गर्नु पाइएन, तर मेन प्र्याक्टिस आफूले सेल्फ प्र्याक्टिस नगरेसम्म चाहिँ गाह्रै छ यता जति क्लास एटेन्ड गरे पनि होइन।
राइट।
त्यो मेन यता क्लासले हेल्प त गर्छ नै, यता मेन टिप्सहरू दिने यताउति कुराहरू, तर आफैले त्यो लेख्ने कुरा पनि आफैले गर्नु पर्यो। प्लस स्पिकिङको पनि धेरै नै प्र्याक्टिस मैले भन्नुपर्दा लास्ट आवरमै भयो मेरो, वान विककै तयारी भनौँ न, त्यस्तो त्यस्तो म अलिक बढी गरेँ, तर सुरुदेखि नै गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्यो।
सो तपाईँलाई केही आफूले नयाँ कुरा अनुभव गरेका कुराहरू जसले गर्दा अब इक्जाममा तयारी गर्न गइरहेको स्टुडेन्ट्सहरूलाई सपोर्ट हुने खालको केही त्यस्तो केही टिप्स आफूलाई फिल भएका कुराहरू जसले गर्दा it can support them to gain better score in the real exam?
सबैलाई गाह्रो हुने भनेको स्पिकिङमा हो होइन।
Right.
त्यसको लागि चाहिँ हामीले अहिले एआई टुलहरू आएको छ, यस्तो लाइभहरू, यो जेमिनी लाइभहरू, त्यसमा चाहिँ हामी त्यो आइएल्ट्सको प्र्याक्टिस गरौँ भनेपछि उसले त्यो क्वेसन सोधिहाल्छ, त्यसमा अलि इन्टरेक्टिभ हुन्छ त्यो प्र्याक्टिस, त्यो चाहिँ हेल्पफुल माने मैले। अर्को चाहिँ ओल्ड मेथड, त्यो अब रेकर्ड गरेर सुन्ने, त्यो पनि एकदमै राम्रो हुन्छ। प्लस यहाँबाट दिएका तिनी त्यो हुन्छ नि प्र्याक्टिस टेस्टहरू, त्योहरू पनि अब अलि राम्ररी प्र्याक्टिस गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
As you talk about Gemini or ChatGPT or other AI related kind of sources, त्यसको तुलनामा रियल इन्टरेक्सन्स भएको त अझ बढी इफेक्टिभ होला।
एक्ज्याक्टली त्यो हो।
त्यसले गर्दा यसो साथीहरू, पार्टनर्स अथवा आफू सिब्लिङ्स, कोही फ्रेन्ड्सहरूसँग वातावरण मिलाएर गर्न पाए त्यो अझ बढी इफेक्टिभ हुन्छ होला।
यस
त्यो पनि गर्न सकिन्छ।
हो।
र finally, those who are waiting for or looking for the institution or kind of best place for preparing their test preparation courses, उहाँहरूलाई तपाईँ केही रेकमेन्डेसन, सजेसन गर्न चाहनुहुन्छ?
अफकोर्स मलाई रेकमेन्ड गर्ने भनेको केआइएससी नै हो, किनकि यसले मेन कुरो मक टेस्टहरू लगभग सिमिलर इन्भाइरोमेन्टमा हुन्छ, प्लस त्यस्तै त्यस्तै टाइपको क्वेसनहरू पनि एकदम अपडेटेड भएको हुनाले त्यसमा अलिकति हेल्पफुल चाहिँ हुन्छ यो केआइसीमा।
राइट। अरू इन्स्टिट्युसनहरूमा पनि नर्मली मक टेस्टहरू त कन्डक्ट गराइएकै हुन्छ, तर यसमा केआइसीमै जोइन गर्नुको विशेषता, तपाईँलाई विशेष प्रभाव परेको कुरा चाहिँ के होला?
विशेष भनेको एउटा फ्यामिलियारिटी अफ इन्भाइरोमेन्ट त भइहाल्यो होइन, त्यसमाथि यो लेटेस्ट अपडेटहरू चाहिँ अलि धेरै नै भइरहेको हुन्छ यहाँ।
राइट।
प्लस यो भोल्युम पनि स्टुडेन्टको बढी हुने भएकोले एकदम धेरैजनासँग हामी चाहिँ कम्पिट टाइपको गर्न पाइन्छ, एउटा त्यो मोटिभेसन फ्याक्टर पनि हुन्छ केआइसीमा चाहिँ।
राइट। अनि तपाईँले जुन एक्जाम पछाडिको फिडब्याक कस्तो लाग्यो?
इक्जाम पछिको फिडब्याक पनि एकदमै त्यो माइन्युटली नै लाग्यो मलाई। त्यो एकदम यो ग्रामर मिलेन अथवा त्यो फुल स्टपहरू एकदमै केयर गरेर आउँछ रियल इक्जाममा, त्योहरू पनि एकदमै राम्ररी हेरेर त्यो टिक लगाइदिनु हुन्थ्यो।
राइट।
मेरो त एकदमै सेम यहाँ जति स्कोर हुन्थ्यो लगभग उति नै स्कोर भयो। त्यसमा अब सुधार्नु पर्ने कुराहरू के के छन् त्योहरू पनि मलाई अब टिप्सहरू आउँथ्यो। उहाँहरूले भनेको कुरा फलो गऱ्यो भने राम्रै हुन्छ।
सो अरू तपाईँले केही आफ्ना कुराहरू केही सेयर गर्नु छ कि?
अरू ठिक छ। अब नयाँ कोही साथी आउँदै हुनुहुन्छ भने केआइसी जोइन गर्नु भन्छु म चाहिँ। अब यहाँ राम्रो छ। अरू बेस्ट अफ लक भन्न चाहन्छु सबैलाई।
Alright, thank you and congratulations once more.
Thank you so much.
Yeah.